हाल नेपालमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 77वटा। अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा महानगरपालिका रहेका छन्? यसको सही उत्तर हुन्छ 6वटा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? यसको सही उत्तर हुन्छ 11वटा। अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा नगरपालिका रहेका छन्? यसको सही उत्तर हुन्छ 276वटा। अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा गाउँपालिका रहेका छन्? प्रश्नलाई फेरि एकपटक, हाल नेपालमा कतिवटा गाउँपालिकाहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 460वटा। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा वडा रहेको छ? यसको सही उत्तर हुन्छ 6743वटा। अर्को प्रश्न रहेको छ, नगरपालिका विहीन जिल्ला कतिवटा छन्? यसको सही उत्तर हुन्छ 4वटा जिल्लाहरू रहेका छन्। अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा गाउँपालिका विहीन जिल्लाहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 2वटा। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ पूर्वी रुकुम, जहाँ 3वटा मात्र स्थानीय तह रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? प्रश्नलाई फेरि एकपटक, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ सर्लाही जिल्ला, जहाँ चाहिँ 20वटा स्थानीय तहहरू रहेका छन्। अर्को प्रश्न रहेको छ, एउटा पनि गाउँपालिका नभएको जिल्लाहरू कुन कुन हुन्? प्रश्नलाई फेरि पनि, एउटा पनि गाउँपालिका नभएको जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर हुन्छ भक्तपुर र काठमाडौँ। साथीहरू, अर्को रमाइलो प्रश्न रहेको छ, एउटा पनि नगरपालिका नभएको जिल्लाहरू कुन कुन हुन्? प्रश्नलाई फेरि पनि, एउटा पनि नगरपालिका नभएको जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर हुन्छ रसुवा, मनाङ, मुस्ताङ र पूर्वी रुकुम गरी 4वटा जिल्लाहरू रहेका छन्। अर्को प्रश्न रहेको छ, हाल नेपालमा जम्मा कतिवटा सरकार रहेको छ? प्रश्नलाई फेरि पनि, हाल नेपालमा जम्मा कतिवटा सरकारहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 761वटा। अर्को प्रश्न रहेको छ, हाल नेपालमा सङ्घीय सरकार कतिवटा रहेका छन्? यसको सही उत्तर हुन्छ एउटा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा जम्मा कतिवटा प्रदेश सरकार रहेका छन्? यसको सही उत्तर हुन्छ 7वटा। अर्को प्रश्न रहेको छ, हाल नेपालमा जम्मा स्थानीय सरकार कतिवटा रहेका छन्? यसको सही उत्तर हुन्छ 753वटा। सङ्घीय सरकार 1, प्रदेश सरकार 7 र स्थानीय सरकार 753वटा गरी जम्मा नेपालमा 761वटा सरकारहरू रहेका छन्। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? प्रश्नलाई फेरि पनि, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ धादिङ जिल्ला, जहाँ चाहिँ 11वटा गाउँपालिका रहेको छ। अर्को महत्त्वपूर्ण प्रश्न, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? प्रश्नलाई फेरि पनि, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ रौतहट जिल्ला, जहाँ चाहिँ 16वटा नगरपालिका रहेको छ। साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को प्रश्न रहेको छ, एक मात्र गाउँपालिका भएको जिल्ला कतिवटा छ? यसको सही उत्तर हुन्छ चितवन जिल्ला, जहाँ चाहिँ एउटा मात्र गाउँपालिका इच्छा कामना गाउँपालिका रहेको छ। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? यसको सही उत्तर हुन्छ पोखरा लेखनाथ महानगरपालिका, जुन चाहिँ कास्की जिल्लामा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो? यसको सही उत्तर हुन्छ ललितपुर महानगरपालिका। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? यसको सही उत्तर हुन्छ दाङको घोरै उपमहानगरपालिका।
साथीहरू, यो धेरै पटक सोधिने प्रश्न हो। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो? यसको सही उत्तर हुन्छ पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका। अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? साथीहरू, यसको सही उत्तर रहेको छ धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका। अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ झापा जिल्लाको मेचीनगर नगरपालिका। अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ डोल्पा जिल्लाको ठुलोभेरी नगरपालिका। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? यसको सही उत्तर रहेको छ बाँके जिल्लाको राप्ती सोर्नी गाउँपालिका। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? प्रश्नलाई फेरि पनि, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? यसको सही उत्तर हुन्छ मनाङ जिल्लाको नार्फु गाउँपालिका। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? साथीहरू, यसको उत्तर आउँछ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि यस्तै यस्तै नयाँ अरू भिडियोहरू सबैभन्दा पहिला हजुरकोमा पुगोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर पनि गरिदिनु होला।